अहिले होइन, यो लडाइँ हामीले सुरु गरेको 2011देखि नै हो है। 2011देखि चाहिँ हामीले क्रिया अनि यो ट्रिनिटी हलतिर प्रोग्राम बसेको हो, यो के अरे जनशक्ति भवनतिर प्रोग्राम बसेको, यो हामी सबै विदितै सबैलाई। किन त्यो गर्नु कारण चाहिँ हामी एक गोर्खा जातिको एक छत्रमा आएर एक जग्गामा आएर बस्यौँ, सँगै एउटा हामी जुन लडाइँ लड्दैछौँ, तिमीले जो लडाइँ लड्दैछौ मैले पनि त्यो लडाइँ लड्दैछु भन्ने विषयमा नै यो लडाइँहरू हामीले गरेको। त्यति बेलादेखि अहिलेसम्म टुटेको छैन। यहाँ बिचमा अब कमिटीहरू कुनै पनि टुटेको छैन, कमिटी छैन, तर गोर्खा जनमुक्ति मोर्चाको क्याडरहरू यहाँ अझै पनि छ है। अहिले होइन, 2007देखिकै यहाँ छ, रहनेछ, रहि नै रहनेछ, जबसम्म रहन्छ तबसम्म रहि नै रहनेछ। यो हामीले यस्तो भावना, यस्तो सङ्कीर्ण विचारहरू लिएर हामी चल्नु हुँदैन भने मेरो भनाइ चाहिँ यो छ, कसैले पनि आफ्नो मनमा सङ्कीर्ण विचारहरू, सङ्कीर्ण भावनाहरू लिएर एउटा राजनीति गर्नु कुनै उपलब्ध छैन। हुन त यहाँ पर्दछौँ हामीले, कुनै राजनीतिक गरेर केही फाइदा छैन यहाँनिर है, छैन है फाइदा कसैलाई पनि छैन। तर हामी के भने एउटा जाति र आफ्नो माटो भूमि र संस्कृतिको लडाइँ लडौँ भन्ने एउटा उद्देश्यको निम्ति हामी लडाइँ लडिरहेको छौँ। यो लडाइँ हामीले पहिल्यैदेखि लड्दै आएको लडाइँ हो, आज नै यो नयाँ कुनै नयाँ होइन। यो यसमा 15 वर्ष अगाडिदेखिको लडाइँ हो। यो लडाइँ कुनै नयाँ लडाइँ होइन, तर आज पनि त्यो जीवित छ। यसलाई जीवित राखौँ भन्ने उद्देश्य लिएर हामी सबै एकअर्कामा जुटेर बस्यौँ भन्ने एउटा उद्देश्य हो। र विशेष म आजको यस सभालाई सञ्चालन गर्ने निम्ति हाम्रो उपाध्यक्ष पुष्प सरलाई म सभा सञ्चालन गर्न र संस्कृत भाषा बचाउनुको एउटा हामी लडाइँ लड्दैछौँ है। जसलाई आफ्नो जाति, भाषा र संस्कृतिको माया लाग्छ त्यसलाई हामीले बोलाइरहनु पनि पर्दैन, बोलाइरहनु पर्दैन, लडाइरहनु पर्दैन।
विशेष गरिकन नियमित रूपलाई है पालन गर्ने अध्यक्ष अजय थापाज्यू, हाम्रो मूल सचिव सर मनोज गुरुङज्यू, साथै एजिएस एसोसिएसन सेक्रेटरीमा हाम्रो भीम छेत्रीज्यू, नारी मोर्चाबाट हाम्रो कोअर्डिनेटरमा हाम्रो शिवानी म्याडमज्यू, हाम्रो नाकुन्जीबाट आउनुभएका सरहरूबाट पनि म तपाईँहरूबाट पनि एउटा अनुमति लिन चाहन्छु। हाम्रो विकास सर अनि साथसाथै हाम्रो विनोदज्यूबाट पनि, अनि मिडिया तपाईँहरू है हजुरलाई पनि म अभिवादन गर्छु।
Thank you.
साथसाथै विनोदज्यूलाई विशेष म के भन्न चाहन्छु भन्दाखेरि यो दिनहरूमा म आजको यो कुरालाई म यसै स्पष्ट रूपमा त म निकाल्न चाहदिनँ, यो कुरालाई केही कुरा गर्न चाहदिनँ, किनभने म उहाँलाई पनि नराम्रो भन्दिनँ, किनभने उहाँ पनि एउटा हाम्रै गोर्खे दाजु भाइ हो, गोर्खे चेली हो, तपाईँहरू गोर्खे चेली हो, हामी दाजु गोर्खे, हाम्रै गोर्खे दाजुभाइ हो। सबैजना हामी काटाकुटी भयो, झगडा भयो, अशान्ति भयो, कतिवटा कुरा भयो। तर म के भन्न चाहन्छु भन्दाखेरि विशेष मलाई कहाँ चोट लाग्यो भन्दा ठुलो भन्दाखेरि म एउटा गोर्खा जनमुक्ति मोर्चाको उपाध्यक्ष, मेरो मान्य मर्यादा छैन, मेरो इज्जत छैन, छन् मेरो छन्। म पनि कर्नाटकबाट त्यसै गएको होइन नि, होइन। म गएँ हाम्रो अध्यक्षज्यूसँग, अजय थापाज्यूसँग मेरो राम्रो बात भएको टिस्टाको उकालो, त्यस्तो डेलिकेट बाटोमा पनि मैले उहाँको फोन उठाएँ, नउठाउनु पनि त सक्थेँ मैले, नउठाउनु सक्थेँ। मेरो बुढीले मेरो भिडियो कल उठायो, उहाँले भिडियो कल उठाइदिँदाखेरि मैले उहाँसँग राम्रो बात भएको त्यति बेला। अनि उहाँले एउटा कुरा गर्नुभयो मलाई, त्यसमा म एकदमै प्राउड फिल गर्छु, खुसी लाग्यो। उहाँले मलाई एउटा वास्ता गर्नुभयो, राम्रो कुरा पनि गर्छ है नि अब। अनि उहाँले मलाई भन्नुभयो, भाइ तिमी त्यो उकालो बाटोमा जाँदै रहेछौ, त्यो डेन्जर बाटोमा हेर तिमी बेत मलाई पनि डर लाग्यो, फोन भाइ राख राख भरे बात गरौँ, राम्रो बात भएको। त्यति बेला उहाँले मलाई भन्नुभएको थियो, भाषा मान्यता दिवसमा तिमीलाई बोलाएन भन्नुभयो उहाँले। मैले के भन्नु, बोलाएनलाई बोलाएनै भन्नु पऱ्यो। मैले भने बोलाएन दाजु भने मैले। उहाँले त मलाई मन चोर्नु भएको रहेछ। अहिले बुझ्दाखेरि मलाई त्योभन्दा ठुलो धोकाहरू केही लागेको छैन मलाई। यत्रो दिन मैले काम गरेँ गोर्खा जनमुक्ति मोर्चामा, त्यो पहिलादेखि पनि गरेँ। सबभन्दा ठुलो मेरो हृदय टुटेको चाहिँ यहाँ टुटेको छ मलाई। र यो हृदय चाहिँ मेरो जिन्दगीभर मेरो पलाउनेवाला छैन र म पलाउँदिनँ पनि। गोर्खा जनमुक्ति मोर्चामा अध्यक्षज्यूलाई मेरो आफ्नो तरिकाले म सपोर्ट गर्छु, मेरो आफ्नै तरिकाले उहाँलाई साथ दिन्छु, धेरै नै दिन्छु, तर कर्नाटकको ग्रुपमा म रहँदिनँ। म कर्नाटकको ग्रुपमा म बस्दिनँ। किन भन्दाखेरि त्यो दुःख त मलाई कसरी लाग्यो भन्दाखेरि दाजुभाइको डिस्कस हो, झगडा हुन्थ्यो हाम्रो, हुँदैन थियो भने हुन्थ्यो, तर यसरी मन चोरी गरिदिनु हुने थिएन। अनि उहाँले मलाई त्यो भन्नु हुँदाखेरि मलाई भन्नुभयो कि भाइ बोलाएन भने दाजुले बोलाउनु पर्थ्यो, तिमीलाई पनि भन्नु पर्थ्यो, तिमी त्यहाँ आएको छ भनेर थाहा थियो त दाजुलाई भन्यो उहाँले। मैले भने हजुर थाहा थियो दाजुलाई, जस्तोलाई त्यसै भन्नु पऱ्यो, आएको थियो। हे तेरिका हुँदैन यो भाइ, त्यही त 2026मा प्रोग्रामहरू गर्नुपर्छ, अध्यक्षज्यू पनि हुँदैन टाइपको उहाँले कुरा गर्नुभयो। मैले पनि हजुर दाजु अध्यक्ष हो, मान्नै पऱ्यो, मैले अध्यक्ष हो नि त, उहाँकै नेतृत्वमा म पनि हिँड्छु नि, उहाँकै नेतृत्वमा चाहिँ म पनि हिँड्ने हो। पहिला पनि मैले अध्यक्ष आकाश लामाकै नेतृत्वमा हिँड्दा टुमा गएको नि त, भिड्दै छ यहाँ एनोस थापाकोमा जानु चाहिँ म अध्यक्षको नेतृत्वमा गएको, उहाँले मलाई जहाँ लान्छ म त्यहीँ जान्छु, पुरा फ्याक्ट छैन। किनभने उहाँको नेतृत्वमा मैले काम गर्नुपर्छ है, किनभने उहाँ अध्यक्ष है। उहाँले भोलिको बेला भाइ टुमा हिँड भने म जान्छु, भाइ तिमी त्यो नगर भन्दा गर्दिनँ म, भाइ तिमी त्यो नगर भन्दाखेरि म मान्छु, भाइ तिमी च्यानलमा आऊ ल म त्यहाँ च्यानल जान्छु, म उहाँको पछि पछि, किनभने उहाँको नेतृत्वमा मैले काम गर्नुपर्छ, उहाँको पछाडि। तर त्यसरी मन चोरिदिनु हुँदैन नि, किनभने म त उहाँको नेतृत्वलाई विश्वास गर्छु नि त, भरोसा गर्छु नि त म। तर आज उहाँले मसँग त्यस्तो प्रकारको गेम खेलिदिनु हुने थिएन। म त्यहाँनिर टुटेँ, म लडेँ म त्यहाँनिर। योभन्दा ठुलो चोट अझ मलाई अरू कहीँ लागेको छैन। मलाई टुमा गएको चोट लागेको छैन त्यस्तो, तर यो चोट लागेको छ मलाई। त्यो बदनामी चोट मलाई त्यस्तो लागेन, तर यो चोट मलाई डरलाग्दो लाग्यो। किन भन्दाखेरि मैले दाजुमाथि ठुलो भरोसा गरेको थिएँ। उहाँले भने 1-1 लाख रुपियाँ बाँड्नुपर्छ भन्ने प्रोग्राममा उहाँले भन्नुभयो, रेकर्डमा छ, उहाँले भन्नुभयो, मैले ल नै भनेको, किनभने उहाँको नेतृत्वमा हिँड्छु नि त म। दाजुले मलाई जुन बाटोमा डोर्याउँछ म त्यहाँ हिँड्ने हो, किनभने म सानो र ठुलोमा उमेरमा दाजु नै हो उहाँ उमेरमा पनि, तर मैले उहाँमाथि भरोसा गरेर गरेको थिएँ आजसम्म काम कुराहरू। मलाई त्यहाँनिर चोट लाग्यो। अनि मैले दाजुले मलाई त्यो कुरा गर्दा मलाई बहुत खुसी लाग्यो। त्यो मिल्ने भन्ने कुराहरू होइन, दाजुले मलाई नेतृत्व गर्छ, दाजुले मलाई सही मार्गदर्शन देखाउँछ, सही कुराहरू दाजुले जे गर्छ म त्यो कुरामा मान्छु भनेर मैले दाजुसँग राम्रो व्यवहारिक रूपमा सबै कुराहरू गर्दै थिएँ। तर दाजुलाई यति त थाहा थियो, भाइ गाउँ गएको छ, उसलाई तनाउ दिनु हुँदैन, टेन्सन दिनु हुँदैन, ऊ पनि त आफ्नो कामले गएको छ, व्यवसायले गएको छ भन्ने कुरा थाहा थियो। अनि यति नै भन्न चाहन्छु, मेरोबाट अरू केही छैन गुनासो। म चाहिँ त्यहाँ टुटेको छु। अनि मैले त्यहाँ माथि गएर घरमा पुगेपछि दाजुले फेरि मलाई बेलुका कल गर्नु, तिमीले जानुपर्ने हो। दाजुले मलाई यस्तो प्रकारले कुरा गर्नुभयो, यो राइट हो भने राइटै भन्नुहोस्, नो भने नो भन्नुहोस् है। तिमी चाहिँ जानुपर्ने, अध्यक्षले बोलाएर होइन भाइ, तिमीले अध्यक्षलाई कल गरेर जानुपर्ने हो भनेर। मलाई प्रोग्राम कहाँ हुँदैछ, के हुँदैछ, उहाँहरूको सेड्युलमा कस्तो छ, के छ, मलाई थाहा थिएन नि त। त्यो त जानकारी त मलाई अजय दाजुले दिउँसै पो दिनुपर्छ त। मलाई उहाँले त्यो जानकारी मलाई पहिल्यै दिएको भए, यस मलाई उहाँले जानकारी दिनुभएको थियो, म गइनँ भनेको भए चाहिँ हो।
म मिटिङमा छु ल, एकछिन।
उहाँले मलाई जानकारी दिनुभएको थियो, भाइ तिमी बोलाउँदैछ माथि भाषा मान्यता दिवसमा मलाई खबर आएको छ, भाइ तिमी पुग्नु सक्छौ भने पुग न भाइ भनेर उहाँले भन्नु हुँदाखेरि चाहिँ म नपुगेको भए चाहिँ दाजुले मलाई बेलुका कराउनु स्वाभाविक, उहाँले मलाई कराउनु पाउँछ। यति बेला चाहिँ म फेरि दाजु सरी भनेर उहाँको म खुट्टा ढोक्नु पनि तयार छु। नियमित रूपमा बात गरेको थिएँ, पार्टीको नियमित रूपमा बात गरेको थिएँ। अगर दाजुले मलाई त्यसरी अराउनु भएको भए म मान्थेँ, तर दाजुले मलाई त्यो पनि त इन्फर्म दिनुभएको थिएन नि त। नभए म बुढीलाई लिएर त्यही स्कुटरमा सिधै जान्थेँ होला त। म 2000 रुपियाँ खर्च गरेर गएँ त, 2000 सुनाएको होइन मिडियालाई, म भने 2000 रुपियाँ सुनाएको होइन, दाजुकोमा जाँदा 2000 आफै तेल हालेर आफै गरेर खाना खुवाएर मैले साथीको गाडी लिएर गएँ त भने भाषा मान्यता दिवसमा झन् बोलाउँदा कति प्राउड फिल गरेर जान्थेँ होला त। दाजुलाई एक्लै सिङ्गल भेट्नु त गयो भने म जान्थेँ होला, तर मलाई जानकारी आएन नि त, भएन नि त। मैले दाजुलाई के भने, दाजु मलाई जानकारी आएको छैन, म कसरी जानु, कसैको बर्थडेमा नबोलाइकन म कसरी जानु?
त्यो पनि ठिकै हो।
तपाईँलाई बर्थडेमा बोलायो भने तपाईँको एउटा, किन हामी पनि एउटा पोर्टफोलियोमा बसेको मान्छे हो, कर्नाटकामा हाइलाइट भएको मान्छे हो, कर्नाटकामा भव्य गरेको मान्छे हो हामी पनि। मलाई नबोलाइकन म पनि कसरी जानु? म पनि त उपाध्यक्ष हो, म पनि त भाइस प्रेसिडेन्ट, उहाँकै नेतृत्वमा काम गर्छु। के उहाँलाई राम्रो लाग्छ दिपक भाइलाई नबोलाइकन दाजुले पनि मलाई पठाउनु सक्ने? के उहाँलाई पनि इजाजत छ र? छैन नि त। नियमित रूपमा हो भने दाजुलाई पनि इजाजत छैन कि तपाईँले त्यसै जा भन्नु पाउँदैन उताबाट नबोलाइकन।
हो दाजुहरूको सिस्टममा उहाँहरूले भुल्यो होला, या त ओके। अनि विमल दाजुसँग छट्ट कल लगाएर भनिदिनुहुन्छ दिपक भाइ रिसाइरहेको छ। म त रिसाएको छुइनँ, फेरि एउटा बात बातको भरोसा र विश्वासमा बात बातको गर्छु त म त तपाईँसँग। अनि त्यस पछाडि हाम्रो दुईजनाको बेलुका हङ्गामा भयो। उहाँलाई पनि मैले के के भने मलाई ओभर हाई भयो, किनभने मेरो त्यो अनरेस्पेक्ट भयो त्यति बेला। दाजुले मलाई एकछिनमा के कुरा गर्नुहुन्छ, बेलुका एकछिनमा के कुरा गर्नुहुन्छ, मलाई अनरेस्पेक्ट फिल भयो। अनि दाजुसँग म जुझ्ने म त्यतिको लायकको छुइनँ। मेरो त्यसमा हो भने म तपाईँलाई रेस्पेक्ट गर्ने मान्छे हो, यस्तो बोलेकोमा पनि म पनि शर्मिन्दा छु। तर एकदमै मेरो ब्लड हाई प्रेसर भयो त्यति बेला, किनभने दाजुले मलाई मानसिक मलाई हेरेसमेन्ट गर्नुभयो, उहाँले मलाई प्रेसराइज गर्नुभयो त्यता। अनि त्यो प्रेसराइज गर्दाखेरि मैले लगेको खाना पनि मैले राम्रो खाइनँ त्यो रात। मेरो मटन चाहिँ चिसो चिसो भएर मैले मटन खानु मन लागेर मैले लगेको मटन पनि त्यो दिन खाइनँ मैले। अनि मेरो बुढीले मलाई भन्यो भोलिदेखि पार्टी छोड्नु भन्यो। म अध्यक्षज्यूसँग मै गएर बात गर्छु। मेरो बुढीले त्यतिसम्म म जान्छु विमल दाजुकोमा र तपाईँ पार्टी नगर्नु, तपाईँको यो प्रकारको हेरेसमेन्ट म पनि चाहदिनँ। म एउटा तपाईँको पत्नी हो, आज तपाईँ एउटा घरमा छुट्टी मनाउन आएको छैन, तपाईँको अध्यक्षले कस्तो गरिदिएको तपाईँलाई हेर्नु त। दिउँसो म राम्रै बात गरेको तपाईँ अजय दाजुसँग, तर अजय दाजुले अहिले कहिले हेर्नुहोस् त 6 घन्टा पनि बित्दा नबित्दा 8 घन्टाको बिचमा तपाईँहरूको बिचमा कस्तो हुँदैछ। आज तपाईँको के पार्टी हो भनेर उहाँलाई सोधेको या त हो कि उसलाई मैले क्षमतामा पनि राखेको। हामी दुईजनाको बिचमा यति मात्रै भएको छ, म अरू केही पनि भन्दिनँ। तर नेक्स्टमा मैले दाजुलाई यतिसम्म पनि हालेको छु, सरहरू सम्झाइदिनुहोस् न हौ सम्म पनि लेखेको छु मैले ग्रुपमा मेसेज। तर दाजुले यति डरलाग्दो मेसेज हालिदिनु भयो, उहाँले मलाई घोचेको घोचे छ ग्रुपमा, छड्के हान्दै भनिरहेको छ, एनोस थापासँग बात गरिरहेको छ, भिडियो स्क्रिनमा टिङ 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 आएको त मलाई पठाउनेहरू छैन होला। मेरोमा अहिले म निकालेर देखाइदिन्छु, मलाई पठाउने छ, पठाएको पठाइ त उताबाट बाहिर बाहिरबाट मान्छे है, मैले पनि राखेको रहेछु नि त मान्छे त। त्यसमा पनि मलाई मन दुख छैन, सहिरहेको छु म चाहिँ ग्रुपमा। ग्रुपमा किन तनाउ नबनाउ न, ग्रुपमा धेरै भाइ बहिनीहरू छ, अरू पनि होला, आमा बाबुहरू होला, डिस्टर्ब हुन्छ। मगर म अत्यन्तै भयो लास्टमा सहनु नसक्ने भयो फेरि ग्रुपमा मलाई भनेको भने गर्दा त मन दुख्छ नि त हौ। किन म पनि त भाइस प्रेसिडेन्ट हो, मेरो पनि त इज्जत छ। त्यसमा मलाई भनेको भने गर्दाखेरि चाहिँ एउटा मैले मेसेज त्यहाँ लेखेको छु 2 लाइनको, तपाईँले भन्नु चाहिँ के चाहनु भएको, केही मैले एउटा सानो लाइनको त्यहाँ लेखेको छु, तपाईँले पढ्नुभयो होला। त्यहाँदेखि उहाँले फेरि अरू मेसेज र भिडियोहरू बिटिङ टिङ उहाँको र मेरो पर्सनल कुरा उहाँले नै सार्वजनिक गर्नुभयो, उहाँले नै हाल्नुभयो बिटिङ टिङ। अझैसम्म पनि उहाँले मेरो बारेमा भनि नै रहनु भएको छ अरे ग्रुपमा, म सुन्दैछु, तर म त ग्रुपमा छुइनँ त, फेरि अशान्ति नहोस् भनेर म त ग्रुपबाट निक्लिदिएँ, दाजुलाई आदर गरेरै निक्लेको हो। तर उहाँले त त्यो कुरा स्टप गरिदिनु पर्छ नि त। अब मेरै बारेमा मात्रै खैरो खनिरहने, कहिलेसम्म खैरो खन्ने मेरो, मैले के चाहिँ बिगारिदिएको छु? मैले न उहाँको खिलाफमा गएको छु, न त मैले अध्यक्षज्यूकोमा गएकोमा उहाँले भन्नुभएर जानकारी लिनुभएछ कि, त्यो पनि मलाई जानकारी आएको छैन। उहाँले भने के बातचितहरू भयो त्यहाँनिर, मैले के त्यो बात गरेँ, कन्फरेन्स कल लगाएर सोद्धा हुन्छ, अहिले भिडियो कल लगाउनुहोस् अध्यक्षज्यूलाई, मैले यति चाहिँ बात गरेको छु अध्यक्षज्यूसँग, रेकर्ड छ मिडियामा, अध्यक्षज्यूसँग पुऱ्याइदिनु होला यो। अनि अध्यक्षज्यूलाई भनेको छु, अध्यक्षज्यू 36 नम्बर 33 नम्बर समष्टिबाट तपाईँलाई फुल सपोर्ट गर्नेवाला छौँ भने। 33 नम्बर समष्टिबाट जयदीप मेरो साथी गएको थियो, तर ऊ गोर्खा जनमुक्ति मोर्चामा होइन, मसँग भेटघाट गरेर मेरो साथी गइदिएको मात्रै हो, ऊ होइन। तर 33 नम्बरमा अरू पनि कोही मेरो साथीभाइहरू छ त्यहाँ। 36 नम्बर समष्टिमा म आफै फुल छु, म आएर इलेक्सनको लागि खट्नुको लागि म तयार थिएँ। आज मन मर्छ नि यसरी। अनि मैले अध्यक्षज्यूलाई भने, अध्यक्षज्यू 36 नम्बर समष्टिमा म छु, बाटोको निरीक्षण गरिदिनुहोस्, तपाईँले त नरिवल फुटाउनु भएको रहेछ भनेको छु है मैले। मेरो त मेन फोकसमा गएको छु, टार्गेटमा गएको छु म, कर्नाटकामा पनि आउँछु म अहिले। अनि यो यसको विषयमा चाहिँ दाजु तपाईँलाई हामी सपोर्ट गर्छौँ भन्दा दाजु मुसुक्क हाँस्यो। अनि त्यस पछाडि दाजुलाई खदा सदा माला लगाए, दाजुले चिया खाएर जानु भन्नुभयो, चिया स्या पिएँ। अनि मेरो साथीसँग पनि बात गर्नुभयो उहाँ, राम्रो बातचितहरू गर्नुभयो। अनि मैले पनि मेरो आफ्नो विषय समष्टिको कुराहरू राखिदिएँ। अनि कर्नाटकामा पनि अलिकति पछि प्रोग्रामहरू हुने भन्ने कुराहरू रहेछ, हुन्छ दाजु एकदम धन्यवाद भनेर त्यहाँदेखि म निस्केँ। उहाँको खिलाफको कुरा चाहिँ गरिनँ है मैले फेरि। अब लु हेर्नुहोस्, दाजुलाई सोद्धा हुन्छ। त्यहाँदेखि सेकेन्डमा दाजुले भन्नुभयो, दाजु हामी योपालि मिटिङ बस्छौँ, यति चाहिँ कुरा गरेको छु। फेरि हामी मिटिङ चाहिँ बस्छौँ, अलिकति घाटा घुचुक चाहिँ छ, तलमाथि छ, नाम त लिन नि, तपाईँसँग पनि हुनसक्छ, उहाँसँग पनि हुनसक्छ, घाटा घुचुक छ, अलिअलि मिलाउनु पर्ने छ भनेर भने मिलाउने मिटिङहरू बस्छ तपाईँहरू। 6 महिना पनि पुग्यो, विघटन पनि गर्नु छ, विघटन गरेर गठन गर्ने हाम्रो नियमित रूपमा 6 महिना पनि पुग्यो दाजु भन्दाखेरि गर तिमीहरू गर भन्नुभयो उहाँले। एउटा कुरा उहाँले स्पष्ट उहाँकोबाट सेन्ट्रलबाट सकियो है। निमा दाजुकोमा आएँ, उहाँले निमा दाजुलाई कल गर्नुभएको छ। अब म यहाँ स्पष्ट पारिदिन्छु, मलाई जानकारी आउँदैन भनेर म स्पष्ट पारिदिन्छु। अनि निमा दाजुले खुद मलाई भन्नुभएको थियो, तपाईँको अध्यक्षले कल गर्नुभएको थियो अनि उहाँले सोध्नु हुँदैछ कि तिमी र म त के बात गर्यो भनेर। अब उहाँ पनि एउटा कालिम्पोङको डल्लैको प्रेसिडेन्ट, उहाँले यसो सोध्नु मिल्छ? उहाँलाई त मैले त भेट्नु गएको, किनभने पासाङ दाजु चाहिँ जो चाहिँ मसँग आएर अस्ति 6 दिन यहाँ मेरो घरमा बसेर पासाङ दाजु उहाँको भाइ मसँग आएर बसेर जानुभएको छ। पासाङ जोजोको त उहाँ दाजु, उहाँले त मलाई त चिनाजाना त गरायो नि त, भाइ तिमी मेरो दाजुलाई पनि भेट, मिडियामा एकदम राखिदिनुहोस् है, यो डिलिट नगर्नुहोस् है,
हुन्छ।
तिमीले मेरो दाजुसँग भेट। यत्रो बेङ्गलोरबाट कालिम्पोङ आएर कालिम्पोङको प्रेसिडेन्ट चिन्दैनौ तिमी, गोर्खा जनमुक्ति मोर्चा प्रेसिडेन्ट मेरै दाजु छ त, यत्रो दिनसम्म नभेटेको भन्दा मलाई लाज लाग्यो, कुतकुती लाग्यो मलाई। त्यति बेला मेरो पालो गएर दुईवटा खदा किनेँ अनि दाजुलाई गएर दाजुले एपोइन्टमेन्ट गराइदिनु भयो, पासाङ जोजोले निमा जोजोलाई एपोइन्टमेन्ट गराइदिनु भयो। त्यहाँदेखि म गएर उहाँलाई माल्यार्पण गरेर अलिकति बात गरेँ। त्यही पनि कालिम्पोङमा पछि आउँदाखेरि जोड्नुहोस् है मलाई पनि भन्नु दाजु चिन्ता न म जोड्छु भन्नुभयो उहाँले। मेरो बात त यस्तै नै हुन्छ, तर उहाँले चाहिँ के साह्रो चाहिँ डाउट गरेको, के चाहिँ खोजेको, निमा जोजोलाई पनि तपाईँले कल गरेर भन्नुभयो कि भएन? निमा जोजोले के भएको हो तिम्रो अध्यक्ष, तिम्रो अध्यक्षले त मलाई पो कस्तो बात गरे त भन्नुभयो। हेर्नुहोस्, म यति नै भन्न चाहन्छु, मैले गोर्खा जनमुक्ति मोर्चाको म खिलाफमा छुइनँ। उहाँले यस्तो साह्रो कुरा पनि गरेको छ कि उहाँ गएर अरू चाहिँ के के सङ्गठनहरू गर्दैछ, के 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 कुराहरू गर्दैछ, के के बनाउँदैछ भनेर उहाँले योसँग मलाई लालसामा लगाउनु भयो। अनि एनस थापाको मिटमा पनि उहाँले यसरी लेखिदिनु भएको छ मुनि 2019-20मा अनस थापाकोमा हामी गएको हो, अब म यहाँ भन्छु है, गएको हो। त्यति बेला अनस थापा दाजुले क्यान्सला होटेलमा हामीलाई राखेको हो। एनस थापाले स्पष्टीकरण गर्नु पर्दैन, म गोर्खा जनमुक्ति मोर्चामा भएर उहाँ दाजु बहुत राम्रो दाजु एनस थापा, यो पनि भनिदिन्छु म फेरि, म गोर्खा जनमुक्ति मोर्चा भएर उहाँको विरोध गर्नु हुँदैन, मैले राम्रोलाई राम्रै गर्यो भन्नुपर्छ है। गएको हो नि त, उहाँ त अध्यक्ष थियो नि त, अध्यक्षको पछाडि त म हिँड्नै पऱ्यो नि त, गएँ नि त म, त्यस्तै उहाँको पछाडि हिँड्छु नि। तब म उहाँ गएर क्यान्सला होटेलमा बसेँ, क्यान्सला होटेलमा बसेको त्यहाँ नाम मेन्सनमा त्यहाँ गलत छ अजय दाजु, त्यो नाम जति पनि लेख्नु भएको छ नि त्यो नाम गलत लेखेको छ। माग्नुहुन्छ भने स्पष्टीकरण राम्रोसँगले माग्नुहोस्, म आफै दिन्छु तपाईँहरूलाई, आफै दिन्छु। त्यति बेला सलिम दा हाम्रो ज्यू, किस्मतज्यू, म, आकाश लामाज्यू, अनि त्यस पछाडि रमेश राईज्यू, हामी अनि कतिजनाको नाम भने मैले, किस्मतज्यू, सलिम है, आकाश लामाज्यू अनि म, हामी गएको। तर यहाँ कारण छ जान्नु, हामी पैसाको लालसामा गएन। त्यति बेला हामीलाई के भनेको थियो भन्दाखेरि चाहिँ किस्मतज्यू र सलिमज्यूले भन्नुभएको थियो बिमारी बस्ने सेल्टर दिने अरे भन्दा त हामी चाहिँ त्यति बेला बिमारी बस्ने सेल्टर खोज्नुको लागि एकदम आतुरी गर्थ्यौँ हामी जहिले पनि। बिमारी बस्ने सेल्टर बनाउनुको लागि चाहिँ अनित थापा दाजुले 5 लाख रुपियाँ दिन्छु भनेको थियो बिमारीको लागि। त्यो स्पष्ट म भनिदिन्छु तपाईँहरूलाई, त घरिघरि लालसाना नलगाइरहनुहोस् मलाई। 5 लाख रुपियाँ दिन्छु। यो कुरा चाहिँ मैले अजय दाजुलाई पनि राखेर अध्यक्षज्यूलाई पनि मैले पहिला पनि भनेको, तर पनि उहाँले पछाडि स्पष्टीकरण खोज्दै हुनुहुन्छ फेरि। अनि त्यति बेला उहाँ त्यहाँ बसेर उहाँले हामीलाई क्यान्सला होटेलमा राखेको हो, खानु पनि दिएको हो, अप एन्ड डाउनको भाडा पनि दिएको हो एनोस दाजुले, भाडा फ्लाइटको टिकट पनि काटिदियो उहाँले। तर हाम्रोमा त्यो पेपर अथोरिटीको पेपर चाहिँ रमेश राईज्यूले लगेको छ। बिमारी बस्ने सेल्टर दिन्छु भन्दा चाहिँ अनित थापा दाजुले चाहिँ भ्यालरमा दिन्छु भनेको छ। नराम्रो कुरा हो यो, राम्रो कुरा हो त, दिन्छु भनेको छ, त्यहाँ बिमारीलाई बस्ने जग्गा दियो भने राम्रो हो। तुरन्त म यहाँ बेङ्गलोर आएँ अनि मेरो भनाइ चाहिँ कर्नाटकामा दिनु भन्ने थियो, तर उहाँले भ्यालरमा दिन्छु भन्दाखेरि मलाई डाइजेस्ट भएन, पचेन मलाई। म तुरन्त आएर नहुने रहेछ भनेर चाहिँ हाम्रो भीम दाजु र सञ्जितज्यूसँग बसेर मैले के गरेँ, आफ्नै घरमा फर्केर आउँछु भनेर अनुमति मागेँ। मैले गल्ती गरेछु, मैले भुल गरेछु, मैले भुल गरेको छु, गोर्खा जनमुक्ति मोर्चालाई छोडेर जानु मैले ठुलो गल्ती गरेको छु दाजु, म वापस आउँछु भनेर मैले तपाईँलाई र सञ्जीवजीलाई भनेको हो कि होइन भनेको। अनि सञ्जीवजीले मलाई welcome गर्नुभयो अनि म आफ्नो घरमा फर्केर आएँ। अनि मैले मिडियामा, प्रेस मिटमा मिडियामा दिएको छु, त्यो पनि प्रुफ खोज्नु नि त। अब एनएस दाजुलाई यो प्रकारको स्पष्टीकरण अजय दाजुले माग्दै हुनुहुन्छ भने यो कुरा पनि खोज्नुपर्छ है, फेरि अगाडि पछाडि पनि खोज्नुपर्छ सबै थोक। अनि म यस विषयमा मिडियामा आउनु आँटेको थिएँ, गोर्खा च्यानलबाट आउनु आँटेको थिएँ कि, तर नि फेरि गएर म कर्नाटकमा एकपल्ट मिटिङ बस्छु अनि मात्रै गोर्खा च्यानलमा आउँछु भनेर मैले तयार राखेको थिएँ। त्यो पनि भोलि दिन यस्तो प्रकारले गर्दाखेरि सङ्गठन ठुलो बिग्रेर जान्छ। अनि त्यस पछाडि यहाँनिर आएँ, त्यस पछाडि म आएर गोर्खा जनमुक्ति कन्टिन्यू काम गर्नु थालेँ। अब दाजुले यो पनि भन्नुहुन्छ अझै एडवर्डमा किन गयौ त भनेर चाहिँ दाजुले यो पनि स्पष्टीकरण खोज्नुपर्ने हुन्छ। फेरि अब एनएस थापाको खोजेन, अजय एडवर्डको किन खोज्दैन त? फेरि उहाँले अजय एडवर्ड पनि खोज नि त। अजय एडवर्डकोमा हामीले एडवर्ड फाउन्डेसनमा मेरो मात्रै बदनाम हुन्छ, उहाँको बदनाम किन गर्दैन फेरि हाम्रो अध्यक्षज्यूले? उहाँको पनि गर्नु नि त, फेरि उहाँ पनि त गएको हो। अजय एडवर्ड पार्टीमा हामी दुईजनै थियो त अन्त। फेरि एकजनालाई मात्रै छुट्याएर एकजनालाई चाहिँ भाइबन्दी नगर्नु, गर्नु छैन सबैलाई गर्नु है, फेरि समेटेरै गर्नु, लानु छैन कडा कुडुक लानु, सोट पटार गरेर लानु, एक्लै एक्लै चाहिँ नफसाउनु यसरी। अनि त्यस पछाडि अजय एडवर्डकोमा हामीले रुम दियो बिमारीजनालाई, बिमारीलाई बस्ने रुम दिँदाखेरि हामीले समर्थन गरेको अजय एडवर्डलाई, किनभने हाम्रो जातिको भलाइ गरिदियो नि त काम, बिमारी बस्ने सेल्टर दियो नि त भने हामी चाहिँ जातिलाई माया गरेर गएको हो। जातिको लागि हामी जेल जानु तयार छौँ। अहिले लैजाओस् मलाई पक्रेर जेल, म जानु तयार छु, तर गरेपछि त्यसरी काम गर्ने हृदय हो हाम्रो। अनि बिमारीलाई बस्ने जग्गा दिँदाखेरि हामीलाई खुसी लाग्यो। पछाडि एडवर्ड फाउन्डेसन नम्रता म्याडमले नै क्लोज गर्नु भनेर फेरि 2 साल चलायो, 2 सालमा बन्द भयो। त्यस पछाडि फेरि उहाँकै नेतृत्वमा गोर्खा जनमुक्ति मोर्चा आउँदा भन्दाखेरि विमल दाजुलाई त माया गरेको थिएँ नि त सुरुदेखि नै, यताउति डिसब्यालेन्स पो भयो त, माया त गरेको थिएँ नि त, आइदिएँ त म आएँ त गोर्खा जनमुक्ति मोर्चा। अर्को पार्टी पनि त गर्नु सक्थ्यो होला, खोल्थ्यो होला होइन दाजु, तपाईँलाई म खोल्थ्यो होला, तर मैले चाहिनँ नि दाजुलाई नै सघाउनुको लागि उहाँको नेतृत्वमा आएर प्रोग्राम पनि राम्रो भयो योपालि। तर दाजुले ग्रुपमा त्यस्तो नगरिदिनुहोस्, यो प्रकारको लालछना नलाइदिनुहोस्। यो स्पष्टीकरण म बार बार दिँदिनँ उहाँलाई मैले पहिल्यै दिइसकेको छु यसको बारेमा। र यसरी परेसानी नगरिदिनुहोस्, मेन्टालिटी हेरेसमेन्ट नगरिदिनुहोस्। मेरो पनि परिवार छ, नानी छ, मैले पनि जिउनुपर्छ, एक दुई रुपियाँ पैसा कमाउनु पर्छ, पार्टीबाट होइन काम गरेर मेहनत गरेर। मलाई पार्टीबाट केही पनि चाहिँदैन, मरुन्जेलसम्म मलाई एक रुपियाँ पनि चाहिँदैन। मिडियामा रेकर्ड राख्नुहोस्, मलाई पैसा लिएर बाँड्नु आयो भने थाप्दिनँ, जातिको लागि उभिएको हो। विमल दाजुलाई जहाँसम्म हुन्छ सपोर्ट गर्छु, सकिनँ भने विमल दाजुकोमा अफिसमै जान्छु, या त विमल दाजुलाई फोन गरेर भनिदिन्छु दाजु म पार्टी छोड्दैछु भनेर भनिदिन्छु। म बिकुवा होइन, जाति बेचुवा होइन, म माटो बेचुवा होइन, मैले कसैकोबाट पैसा खाएको छुइनँ, किनभने श्रद्धा हुन्छ। एनएस दाजुलाई कन्फरेन्स कलमा लगाउनुहोस्, सोद्धा हुन्छ कति पैसा थापेको छु मैले या थापेको छुइनँ, सोद्धा हुन्छ। सोध्नुहोस्, तपाईँहरूले सोध्नुहोस्, मिडियाबाट सोध्नुहोस्। अनि उहाँले यो कुराहरू कति पैसा खाएको छ, के गरेको छ भन्ने लालछाना म माथि लगाइरहेको छ। यो कुरा यसरी डाइरेक्ट टु डाइरेक्ट यसरी बाहिर ओपनली हुनु भन्दाखेरि उहाँले मिडियामा, तपाईँहरू कमिटी थिएन, तपाईँहरू थिएन, जेनरल सेक्रेटरी थिएन, तपाईँहरू नारी मोर्चा थिएन, मलाई ठोक्नु थियो भने मिटिङमा ठोक्नु सक्नुहुन्थ्यो त, किन यसरी ओपनली गरिदिनु भयो यो? म चाहिँ तपाईँहरूलाई पनि भन्छु, म ग्रुपमा तपाईँहरू सबैलाई भन्छु, म आज अध्यक्षजीले यो गर्नु हुँदाखेरि तपाईँहरू किन बोल्नु भएन, यो मिटिङमा गरौँ भनेर किन भन्नु भएन? म त गाउँमा थिएँ नि त, म गाउँबाट त आउनु सक्दिनँ नि त, मेरो पनि हजारौँ काम गर्छु। त्यति बेला कमिटी तपाईँहरूले को पनि उपाध्यक्ष हो भाइ, यो चाहिँ मिटिङमा गरौँ भनेर किन भनिदिनु भएन, ग्रुपमा किन रोक्नु भएन? यो मेरो क्वेसन छ, सवाल छ। यसमा तपाईँहरूलाई मैले एक एकजनालाई फोन गरेँ, विकासज्यूलाई फोन गरेँ, यहाँ विनोदज्यूलाई फोन गरेँ, रोक्नुहोस् न भने, कुन्दनज्यूसँग बात गरेँ, रोक्नुहोस् न भने, उहाँ र म बात गर्दाखेरि उहाँलाई रिस उठ्यो फेरि। अनि उहाँ, म कसैको कुरा सुनेको छुइनँ, आफ्नो आफ्नो कुरा हो राख्ने, बस यति नै हो। दाजुलाई म यति नै भन्छु, उहाँ अध्यक्ष हो, अहिले पनि मेरो हृदयबाट हार्टबाट अध्यक्षको इज्जतै छ, मायै गर्छु म, आफ्नो गोर्खे दाजु हो। म अघि रिसाएँ, मन दुखाएँ, तर म मन टुटेको छ, तर उहाँले मलाई सरी नै भन्यो भने म चाहिँ मान्नेवाला चाहिँ छुइनँ। र म आउनेवाला दिनमा पनि म कुन प्रकारले हुन्छ कसरी हुन्छ गोर्खा जनमुक्ति मोर्चामा रहेर काम गरिदिन्छु। विघटनको कुरा छ, विघटनको कुरामा के हुन्छ थाहा छैन।
मैले पनि भोट पाउँछ पाउँदैन म चाहिँ मलाई थाहा छैन। चाहे म जेनरल सेक्रेटरीमा झर्नु पनि सक्छु या नर्मल मेम्बरमा झर्नु पनि सक्छु। म खुसी छु, स्पष्ट राखिदिएँ मैले कुरा, म खुसी छु। विमल दाजुलाई पनि म त्यही भनिदिन्छु, म भरे कल गर्छु उहाँलाई पनि, उठाउनुहुन्छ होला, दाजु यस्तो यस्तो भयो यो भयो, त्यही म राखिदिन्छु। मेरो भन्नु यति नै हो। र विशेष म उहाँलाई यही भन्छु, आइन्दादेखि आजदेखि उपरान्त तपाईँहरूको अनुमतिमा मेरो बदनाम नगरिदिनु होला ग्रुपमा। म अजय दाजुलाई यही रिक्वेस्ट गर्छु, म भाइ हो, कुनै पनि बेला काहीँ काम लाग्छु, ग्रुपमा ढिलो छेक्ने काम, लालछाना लाउने काम, है झट्टारो हान्ने काम, बदनामी गराउने काम, षड्यन्त्र रच्ने काम, यो चाहिँ म दाजुलाई अनुरोध गर्छु, रिक्वेस्ट गर्छु, नगरिदिनुहोस्। अगर तपाईँले यसो भोलिको दिनमा यो गर्नुभयो भने, नतिजा गर्नुभयो भने नेक्स्ट टाइम यो तपाईँहरू सबैजना जिम्मेवार हुनु म एफआइआर गर्छु पुलिसमा, सिधै भन्दैछु, यो कुरा एफआइआर गर्छु। म मेरो जोजोलाई भन्छु, म जोजोलाई भनेर कडाकडीको म कमिसनरलाई फोन गर्छु, कालिम्पोङमा गर्छु, म उहाँको नाममा एफआइआर गर्छु, कडाकडी भन्दैछु, मन नदुखाउनुहोस्। र गोर्खा जनमुक्ति मोर्चामा पनि एफआइआर गर्छु कालिम्पोङ बेङ्गलोरमा, त्यसलाई म अध्यक्षज्यूलाई पनि भन्छु यता। र म सङ्गठन हुनुमा हङ्गामा मचाइदिन्छु म फेरि। आइन्दादेखि मेरो बदनाम गऱ्यो भने ग्रुपमा अब र तपाईँहरूले पनि बोलिदिनुहोस्। म सबैलाई भन्छु, मैले ठुल्ठुलो मान्छेलाई हातमा राखेको छु, म भनिदिन्छु। अनि म भन्नै हो भने मेरो बिजेपी पनि राम्रो लिङ्क छ, बिजेपीमा भारतीय जनता पार्टीको म कोअर्डिनेटर हो। तपाईँहरूले मलाई यसरी हेरेसमेन्ट दिनु पाउँदैन, नियमित रूपमा मेरोमा लेटर हेडमा छ मेरो। त्यसको मुताबिकमा मलाई हेरेसमेन्ट हुँदैछ भनेर मैले ठोकेँ भने सबै जान्छ कर्नाटका पुलिसबाट फेरि, बुझ्नुभयो? मेरो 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 म भित्रभित्र कहाँ कहाँ काम गरेको हुन्छु त्यो मलाई थाहा हुन्छ, म सुनाइरहनु छैन। तर मैले भारतीय जनता पार्टीलाई पनि म सताउँछु, म फुल्ली सपोर्ट गरेको हुन्छु। मेरो कन्स्टिट्युन्सीमा हिजो अनिल सेट्टीसँग मिटिङमा थिएँ म, फोटो देखाइदिन्छु अहिले। अनिल सेट्टीसँग मिटिङमा थिएँ म, एमएलए क्यान्डिडेटमा अस्ति उठेको बिटिएम कन्स्टिट्युन्सीबाट, ठुलो कुरा गरेको होइन, मान्छ मलाई त्यहाँ पनि इज्जत दिन्छ। तर तपाईँहरूलाई म कहीँ छु भने पनि म सपोर्ट गर्छु नि त, कहीँ छु भने सपोर्ट, म त्यहाँ जान्छु भने गोर्खा जनमुक्ति मोर्चा रहेपछि हामीले अनिल सेट्टीलाई, हाम्रो राजेन्द्र रेड्डीलाई योपालिको प्रोग्राममा बोलाउने हाम्रो ठुलो, उहाँलाई पनि मैले भेटाएको अनिल सेट्टीलाई मैले मतलब त गरेको थिइनँ नि, सबलाई भेटाउँछु नि म पनि। उहाँ र म पनि अस्ति निमा हाम्रो पासाङ जोजोलाई उहाँ पनि भेट्नु आयो, उहाँले पनि खदाहरू लगाइदिनु भयो, सलहरू लगाइदिनु भयो, राम्रो सम्बन्धमा म राम्रै गर्छु नि। तर यति नै हो, आइन्दादेखिको ग्रुपमा चाहिँ नगरिदिनुहोस् त्यति। हामी सबैसँग मिलेर काम गर्छौँ। अब दाजु बिजेपीमा हामीले कर्नाटकामा आफ्नो एरियाबाट बिजेपीलाई सघाउनु पाउँछ, पाएको छु, सघाइरहेको छु। अझै एडभोसँग हुँदाखेरि सघाएको, हाम्रो आफ्नो क्षेत्रको एरियाको, त्यही कारणले हाम्रो पनि इज्जत छ। एकान दोकान मैदान हुन्छ, त्यो ग्रुपबाट पुरा पास भएको छ, उयो रेकर्डहरू पास भएको छ। अहिले धेरैले कल गरेर भन्दैछ मलाई, के भयो तपाईँहरूको त, आज मेरो मात्रै छवि खराब हुँदैन, उहाँको स्वयं छवि खराब हुँदैछ। म चाहदिनँ कि उहाँको पनि छवि खराब होस्। तपाईँ राम्रोसँगले अध्यक्षज्यूले, अजय दाजुले जे पनि गर्नुहुन्छ राम्रोसँगले गर्नुहुन्छ भने मलाई पदको लोभ छैन, मैले प्रेसिडेन्टको लोभ गरेर म यसरी आएको होइन, मलाई छैन लोभ। उहीँ बस्यो भने पनि ठिक छ, तर मलाई त्यस्तो प्रकारको मेन्टालिटी हेरेसमेन्ट चाहिँ नगर्नु, यति नै मेरो भन्नु छ। हेर्नुहोस् कुन्दनज्यू है, अनि म धेरै दुखित छु आजको मिडियाको मार्फत म धेरै दुःख प्रकट गर्छु। मेरो जिन्दगी बर्बाद हुनुको लागि ठुलो षड्यन्त्र भएको छ। अनि मेरो घरमा परिवारमा सुसाइड भयो भने म त्यति बेला ब्लड प्रेसर भएर चाहिँ मैले मर्तेल खोजेको छु। यो कहिले पनि जिन्दगीमा मर्तेल नखोज्ने मान्छे, पेट्रोल नखोज्ने मान्छे, तर म यति डरलाग्दो भयो, मैले पेट्रोल खोजेको छु त्यो राति। मेरो बुढीले चाहिँ मलाई तानेर घिसारेर चाहिँ दैलोभित्र हालेको छ। यो उनीहरूले यो रिस्क सबै जिम्मेवार त उहाँले लिनुपर्छ, अब उहाँले लिनुपर्छ। म भोलि एफआइआर गरेँ भने चाहिँ यो जिम्मेवार त यो भनेर चाहिँ मेरो बुढी पनि बोल्छ। अगर मलाई म माथि केही भयो भने चाहिँ यसको जिम्मेवार त उहाँ हुन्छ। सिधै मेरो यति नै हो। र मलाई हेरेसमेन्ट नगर्नु, मलाई आफ्नो जीवनमा, मलाई आफ्नो जिन्दगीमा जिउनु दिनु, म खुसीसँग जिउनु। पार्टीमा नबस भाइ भने नि राम्रो सल्लाह गरेर भन्नु। तपाईँहरूलाई पार्टीमा नबस भाइ भन्यो भने तपाईँ नबस्नुहोस् ल भन्यो भने भन्नुहोस् मलाई, म सल्लाह, म साइन गर्छु, निक्लिन्छु म। तिमी भाइस प्रेसिडेन्ट बस्न लायकको छैनौ, तिमी निक्ल, साधारण नर्मल मेम्बरमा बस भने नि अजय दाजुले मलाई आएर टेबलमा भन्नुहोस्, म छोडिदिन्छु। तर यसरी प्रेसर चाहिँ नगर्नु। यति नै हो मेरो भन्नु। धेरै मेरो हात दुखेको छ।
अनि म अब यहाँ बेसी म बस्दिनँ पनि, म निक्लिहाल्छु, तपाईँहरू मिटिङ गर्नुहोस् हो। र मलाई मेरो हृदय यति डरले टुटेको छ, किनभने मेरो परिवार नै रुको छ। मेरो दुईजना वाइफ हो, तपाईँलाई किन ढाँट्नु, दुवैजना मेरो वाइफ त राति रुको छ, यताबाट र उताबाट रुको छ। किनभने मैले आत्महत्या गर्ने कोसिस गरेँ। यो त अध्यक्षज्यूसँग पुग्नुपर्छ। भोलिको दिनमा मलाई मेरो मेन्टालिटी हेरेसमेन्ट भएपछि मैले आत्महत्या गर्ने कोसिस गरेँ। किन भन्दाखेरि ग्रुपमा म्यासेज आएको कारणले गर्दा, अनि एनएस थापाहरूसँग बात गर्दाखेरि चाहिँ अब पनि मेरो पनि ठुलो षड्यन्त्र भएछ, अब मलाई पनि बर्बाद गर्ने कोसिस गरेको रहेछ भनेर मैले मेरो आफ्नो जीवनलाई नष्ट गर्छु भन्ने सम्म पनि मैले सोचेँ। यतिसम्म सोचेको छु सर, तपाईँहरूलाई मैले नभनेको फोनमा नभनेको मैले, किन भन्दाखेरि मेरो पहिला पनि बदनाम गरिदियो र आज पनि मेरो बदनाम गर्नुहुँदैछ। तर गल्ती त मैले केही गरेको थिइनँ नि त, मैले कसैको त केही त गरेर बिगारिदिएको थिइनँ, मैले त एउटा जातिकै त सेवा गरेको थिएँ। मैले त्यहाँ गएर पनि त केही त खाइनँ, मैले केही त पाइनँ, मैले पाएको भए लु मलाई 1 करोड दिएको भए मेरो बदनाम गर न लु, तब म सेटिस्फाई हुन्थेँ नि त। मैले जातिको लागि जानाले गर्दाखेरि आज मलाई यसरी ठोकेको ठोके गर्नु हुँदैन नि चारैतिरबाट। आफ्नै दाजुले, म उहाँमाथि यति डरलाग्दो भरोसा गर्थेँ, मेरो घरमा आउनुहुन्थ्यो, हामी ब्यानर लगाएर प्रेस मिट हुन्थ्यो, आफ्नै दाजुले मलाई यसरी ठोकिदिँदाखेरि कस्तो लाग्छ? म पार्टीको हैसियतले मात्रै मलाई हेर्दिनँ नि, मेरो आफ्नो फ्यामिली रिलेसनले हेर्थेँ उहाँलाई मैले। अनि मेरो हार्ट पोल्यो क्या त्यति बेला, यति साह्रो मिलेर गर्छु भनेर सोचेको थिएँ क्या उहाँसँग मैले। अँगालोमा अँगालो, काँधमा काँध हालेर चाहिँ दाजुभाइ बढ्नुपर्छ, अरूलाई पनि बढाउनुपर्छ भनेर चाहिँ मैले सोचेको थिएँ। तर अब चाहिँ म सक्दिनँ है, तपाईँहरूले जे फैसला दिनुहुन्छ, त्यो फैसला गर्नुहुन्छ, त्यसमा म सहमत छु। जय गोर्खा। हुन्छ, नमस्कार।